प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी नयाँ सालभित्र प्रवेश गरिराखेका छौँ अनि 2025 24मा प्रभु हामीसँग धेरै मात्रामा फेथफुल हुनुभयो अनि आज हामी जीवितहरूको सहरमा छौँ अनि यो प्रभुको अनुग्रह हो। अनि यसरी बसिराख्दाखेरि प्रभु मसँग विगतको समयमा 2024मा बोलिराख्नु भएको मेसेज मैले एउटा चर्चमा प्रचार गरिराखेको थिएँ अनि त्यो चर्चमा प्रचार गरिराखेको मेसेज जब मैले आफूले नै निहालिराखेको थिएँ अनि प्रभु मसँग बोल्नुभएका कुराहरू प्रत्यक्ष रूपमा मैले थाहा गरिराखेको थिएँ अनि त्यो मेसेज के कारणवश अपलोड हुन सकेन। तर 2024को अन्तिममा अनि यो 2025को लागि म केही मेसेज बोल्न गइराखेको छु। परमेश्वरको जिउँदो वचनबाट हामी केही कुरोलाई हेर्नेछौँ अनि यतिखेर म परमेश्वरको वचनलाई तपाईँको बीचमा राख्दै गर्दाखेरि भजन सङ्ग्रह 24 अध्यायलाई पल्टाउन मन पर्यो अनि त्योभन्दा अगाडि म तपाईँहरूसँग अलिकति भूमिका बाँध्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 2025 भित्र अब हामी प्रवेश गरिराखेको छौँ अनि हामी जसरी यो 2025 भित्र प्रवेश गर्छौँ अनि हामी नयाँ साललाई हामी स्वागत गर्छौँ अनि नयाँ साल 31 तारिकदेखि नै हामीलाई थुप्रो मेसेजेसहरू अनि थुप्रो हामीलाई बधाईहरू अनि विसहरू हामीलाई आउँछ अनि वेल विशर्सहरू हामीलाई अनि हाम्रो सम्बन्धित व्यक्तिहरू, हाम्रो परिवारजनहरू, हाम्रो आफन्तहरू, हाम्रो छिमेकीहरू, कलिग्सहरू, हाम्रो साथीहरूले हामीलाई देश विदेशबाट अनि हामीलाई मेसेज पठाउने गर्छन् अनि त्यहाँनिर हामीलाई थुप्रो प्रकारको उहाँहरूले ब्लेसिङ्स बोल्नुहुन्छ अनि त्यो ब्लेसिङ्समा हामीले पाउँछौँ अनि ह्याप्पी न्यू इयर है, अनि नयाँ सालको लागि म बधाई भन्छु अनि तपाईँको नयाँ साल आशिषित होस्, प्रोस्पेरिटी होस्, फ्रुटफुल होस् है। त्यसभित्रको थुप्रो ब्लेसिङ्सहरू हामी हेर्ने गर्छौँ अनि थुप्रो कार्डहरू हामी प्राप्त गर्ने गर्छौँ अनि हामी फोनद्वारा अनि हामी सोसियल मिडियाद्वारा हामी वाट्सएप, फेसबुक अनि विभिन्न इन्स्टाग्रामबाट हामीले मेसेजहरू प्राप्त गर्छौँ। अनि म सोचिराखेको थिएँ अनि कि यो सबै विषयहरू हाम्रो लागि हामीलाई चाहिन्छ अनि हामी यो कुरोलाई एक्सेप्ट गर्छौँ। तर पवित्र आत्मा मसँग बोलिराख्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि 2025 कस्तो हुन्छ भनेर अनि 2025 को सम्पूर्ण हाम्रो प्लानिङहरू अनि 2025मा अनि हामी कसरी जिउँछौँ अनि 2025 हाम्रो फ्रुटफुल हुन्छ कि हुँदैन, हामी हेल्दी हुन्छौँ कि हुँदैनौँ, वेल्दी हुन्छौँ कि हुँदैनौँ भन्ने कुरो चाहिँ त्यो मेसेजेसहरूले निर्धारित गर्दैन। अनि तर कुन कुरोले निर्धारित गर्छ भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूको बीचमा भजन सङ्ग्रहबाट केही कुरोहरू राख्न चाहन्छु अनि त्यो हो भजन सङ्ग्रह 24। अनि प्रभु मसँग बोल्नुभएका कुराहरू म तपाईँहरूलाई राख्न गइराखेको छु। 2025मा हामी कसरी चाहिँ फ्रुटफुल हुन सक्छौँ, 2025मा हामी कसरी सफल हुन सक्छौँ, 2025मा हामी कसरी विजयी हुन सक्छौँ। म तपाईँहरूसँग चारवटा बुँदा राख्न चाहन्छु, चारवटा केही पोइन्ट्सहरू छ म राख्न चाहन्छु। अनि त्यहाँनिर पहिलो कुरा अनि 2024मा सरी 25मा शान्ति है, हामी कसरी हाम्रो जीवन शान्तिसँगले हामी जिउन सक्छौँ। यद्यपि थुप्रो प्रकारको परिस्थितिहरूबाट हामी गए तापनि कसरी हाम्रो जीवन चाहिँ एउटा शान्तिमय जीवन हुन सक्छ 2025मा अनि हामी कसरी 2025मा हामी सुरक्षित हुन सक्छौँ, हामीले सफलता प्राप्त गर्न सक्छौँ अनि हामी विजयी हुन सक्छौँ। यो कुरोहरू तपाईँको बीचमा म राख्न चाहन्छु। अनि भजन सङ्ग्रह 24लाई जब मैले हेरिराखेको थिएँ, पढिराखेको थिएँ अनि मलाई पहिला त त्यति रिलेभेन्ट लागेन कि प्रभु के बोल्न चाहनु भएको छ नयाँ सालमा, यो कुरोहरूलाई प्रभुले मलाई देखाउनु भएर भन्दाखेरि मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो। अनि म घोरिँदै जाँदाखेरि अनि यति धेरै रिलेभेन्ट अनि यति धेरै कनेक्टेड कुरोहरू मैले भेटाएँ। सो 2025मा म पनि यो कुरोहरूमा जिराखेको छु। इनफ्याक्ट 2024मा प्रभु मसँग बोल्नु भएको वचन अनि अब 2025मा पनि म यो कुरोलाई एकदमै अगाडि लिएर अनि मैले त्यसरी नै 2024मा मैले यो कुरोहरूलाई लिएर अगाडि बढेँ अनि म धेरै सफल भएँ अनि म धेरै आशिषित भएँ, म धेरै सुरक्षित भएँ अनि म धेरै कुरोहरूमा विजय भएँ अनि मेरो जीवनमा शान्ति आयो।
सो म तपाईँलाई यो कुरो राख्न चाहन्छु। भजन सङ्ग्रह 24 तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर दाउदले लेख्नु भएको भजन हो। अनि म त्यति धेरै भूमिकामा जान चाहदिनँ, तर मुख्य रूपमा प्रभु बोल्न चाहनुहुने कुरोहरू म हजुरको बीचमा राख्न चाहन्छु। सो यहाँ यसरी लेखेको छ, पृथ्वी र यसको भरिपूरी परमप्रभुकै हुन्। पृथ्वी र यसको भरिपूरी परमप्रभुकै। म टिबिएसबाट पढ्दैछु अनि मसँग बेङ्गलोर प्रिन्टको बाइबल पनि छ अनि टिबिएस पनि छ। म केही अङ्ग्रेजीहरू पनि पढिकन हजुरको बीचमा म हजुरलाई स्पष्ट गर्न चाहन्छु। यहाँ बेङ्गलोर प्रिन्टले चाहिँ यसरी लेखेको छ, पृथ्वी र त्यसमा भएका जे जति थोक छन् सबै परमप्रभुका हुन्। अनि 2ले भन्छ, किनकि उहाँले समुद्रमाथि यसको जग बसाल्नु भएको छ र पानीहरूमाथि यसलाई स्थापित गर्नुभयो। अनि 3 पद पढ्दैछु टिबिएसबाट, परमप्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? ऊ जसका हात सफा छन् र जसको हृदय शुद्ध छ अनि जसले आफ्नो मन व्यर्थको कुराहरूतिर लगाएको छैन, न त कपट राखेर शपथ खाएको छ। 5 पदले भन्छ, उसले परमप्रभुबाट आशिष र उसको उद्धारका परमप्रभुबाट परमेश्वरबाट धार्मिकता पाउनेछन्। 6 पदले भन्छ, यो पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्छन्, जसले तपाईँको चेहरा खोज्दछन्, हे याकूब छन्, हे याकूब सेला भनेको छन्। सो यो खण्डलाई जब हामीले पढ्यौं अनि तपाईँले धेरै कुरोहरू बुझ्नुभयो। अनि म अझै तपाईँहरूलाई यो कुरोबाट धेरै कुरोहरू बुझाउन चाहन्छु। त्यो के हो भन्दाखेरि परमप्रभुले यहाँ भन्दै हुनुहुन्छ कि सबै कुरो मेरो हो है। दाउदले यसरी सुरु गर्नुहुन्छ कि परमप्रभु चाहिँ सबै कुरोको मालिक हुनुहुन्छ, सबै कुरो उहाँको। अनि यो वचनले मलाई धेरै समय यति धेरै झकझकायो अनि यति धेरै यो वचनले मलाई घोरे म यसमा। पृथ्वी र त्यसमा भएका सबै कुरो परमप्रभुकै, सबै थोकहरू भन्नुको मतलब यो संसार परमप्रभुकै हुन् है। यहाँ भएका देखिरहेको कुरो सबै, अनि म, हामी सबै, तपाईँ, हामी सबै परमप्रभुको हौँ। त्यसै कारणले यदि उहाँको हो भने फेरि हामी सबैजना उहाँ कहाँ आउन जरुरी छ। अनि किन चाहिँ उहाँ कहाँ आउन जरुरी छ? हामीले सबै कुरो उहाँलाई दिन जरुरी छ, हामीले सबै कुरो उहाँलाई समर्पण गर्न जरुरी छ भन्दाखेरि चाहिँ किनभने मुनि लेखेको छ, हामीले यसो गर्छौँ भने मुनि लेखेको छ, उसले परमप्रभुबाट आशिष र उसको उद्धारकका परमेश्वरबाट धार्मिकता पाउनेछन् है। यहाँ हेर्नुहोस् है, मजाले लेखेको छ, अङ्ग्रेजीमा पनि यसरी लेखेको छ। म 5 पद पढ्दैछु। They will receive blessings from the Lord and vindication from God their Savior. Such is the generation of those who seek him, who seek your face, God of Jacob भनेको छ। सो परमप्रभु यति धेरै मसँग बोल्नुभयो। अनि मैले अघि भनिराखेको थिएँ, हामीलाई थुप्रो मेसेजेसहरू आउँछ अब 2025मा है, आयो तपाईँहरूलाई आउँछ, अनि अगाडिबाट नै हामीले विस पाउँछौँ, वेल विसेसहरू। अनि त्यो सबै कुरोले 2025 चाहिँ हाम्रो राम्रो हुन्छ भनेर निर्धारित गर्दैन प्रिय। तर कुन कुरोले हामी सफल हुन्छौँ या हामी कुन कुरोले हामी विजय हुन्छौँ, हाम्रो जीवन शान्तमय हुन्छ है, 2025 हाम्रो जीवन सुरक्षित हुन्छ, हामी सफलता पाउँछौँ भनेर भन्दाखेरि चाहिँ है, यहाँनिर लेखेको छ, हामी परमप्रभुको उपस्थितिमा गएर नै हो, परमप्रभुको कुराहरूलाई खोजी गरेर नै हो, परमप्रभुसँग जिएर नै हो भन्ने कुरो लेखेको छ। सो यहाँनिर भनेको छ 3 पदले, परमप्रभुको पर्वतमा चाहिँ को चढ्न सक्लान् है, who may ascend the mountain of the Lord भनेको छ। Who may stand in the holy place, को परमप्रभुको माथि पर्वतमा चढ्न सक्छ है, पर्वतमा को उक्लन सक्छ अथवा उसको उहाँको पर्व पवित्र स्थानमाथि को उभिएला, र जसका हात चाहिँ ऊ भनेको छ, ऊ जसका हात चाहिँ सफा र उसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैनन्, न त कपट राखेर शपथ खाएको छन्। सो यहाँनिर परमप्रभुको पर्वतको कुरा गरिराखेका छन् है, डाँडाको कुरा गरिरहेको हामीलाई थाहा छ। तपाईँलाई एउटा साधारण रूपमा एउटा उदाहरण म दिन चाहन्छु है, छिटो उदाहरण दिन चाहन्छु। परमेश्वरले जब मोसालाई बोलाउनु भयो है, जहाँ व्यवस्था प्रदान गरिराख्नु भएको थियो, पहिलोचोटि जब मोसालाई परमेश्वरले बोलाउनु भयो, त्यस पछाडि मोसा चाहिँ है, मोसालाई यसरी भन्नु भएन, मोसा ठिक छ, म व्यवस्था लिएर आउँदैछु अनि तिम्रै ठाउँमा आउँदैछु है, तिम्रो भेट हुने पालमै म आउँदैछु भन्नु भएन। र परमेश्वरले चाहिँ मोसालाई माथि बोलाउनु भयो है। अनि त्यो सबै भिडहरू मध्ये, इजरायलीहरू मध्ये परमेश्वरले मोसालाई मात्रै चुन्नुभयो अनि मोसालाई मात्रै माथि बोलाउनु भयो। किनभने मोसा चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति थिए। मोसा चाहिँ परमेश्वरसँगको घनिष्ठताको जीवन बिताउने व्यक्ति थिए। परमेश्वरको सम्बन्धमा जीवन बिताउने व्यक्ति भएको कारण चाहिँ परमेश्वरले मोसालाई चुन्नुभयो अनि मोसालाई नै माथि बोलाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, अरू कसैलाई पनि है मेरो डाँडाको छेउमा पनि आउनु नदे है, जब तिमी माथि हुन्छौ उनीहरूलाई एकदमै स्ट्रिक्टली आज्ञा गर्नु, उनीहरूलाई आउनु नदिनु, त्यो पर्वतलाई नछुनु भन्नु, नभए चाहिँ त्यहाँबाट चाहिँ काँडाहरू आउँछन्, त्यहाँबाट ढुङ्गाहरू आउँछन्, तिनीहरू मर्छन्, तर तिमी चाहिँ माथि आऊ। परमेश्वरले मोसालाई माथि बोलाउनु भयो, किनभने मोसाको हात पवित्र थियो प्रिय। किनभने मोसा चाहिँ परमेश्वरको उपस्थितिमा जिउने व्यक्ति थिए। त्यही कारणले जब ऊ माथि गए नि, परमेश्वरले मोसाद्वारा नै इजरायलीहरूलाई व्यवस्था प्रदान गर्नुभयो है, जब ऊ उक्ले। अनि यहाँनिर यसरी लेखेको छ, परमप्रभुको पर्वतमा चाहिँ परमेश्वरको पर्वत या अथवा अर्को अर्थमा हो भने परमेश्वरको समीप को जान सक्छ त? परमेश्वरको नजदिक, परमेश्वरको उपस्थितिमा को जान सक्छ त? ऊ पवित्र है हुन जरुरी छ है, जसको हात चाहिँ पवित्र छ है, जसको हात सफा छ भनेको छ है, जसको हृदय चाहिँ के छ त? हृदयमा चाहिँ छलछामको कुराहरू छैन, जसको हृदय शुद्ध छ, उसले व्यर्थको कुराहरूतिर मन लगाएको छैनन्। सो 2025 चाहिँ हाम्रो कसरी आशिषमय जान्छ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको उपस्थितिमा जीवन जिएर, प्रभुको पर्वतमा उक्लिने चाहना गरेर है। एउटा गीतले भन्छ कि धन्य त्यो व्यक्ति है जसलाई चाहिँ परम प्रभुले आफूसँगै बस्नको लागि बोलाउनुहुन्छ। मलाई साह्रो राम्रो लाग्छ त्यो एउटा गीत सुरु हुनभन्दा अगाडि यहाँनिर बोलेको प्रभुको दासले है गाउँदै गर्दाखेरि बोल्नुभएका कुराहरू त्यहाँनिर छ। अनि त्यहाँबाट त्यसरी सुरु गर्नुहुन्छ। अनि धन्य त्यो व्यक्ति जसलाई चाहिँ परमप्रभुले आफूसँग बस्नको लागि बोलाउनुहुन्छ है। अनि सो हामी चाहिँ 2025 प्रभुसँगको उपस्थितिमा हामी जिउन जरुरी छ। 2025 चाहिँ प्रभुसँग हिँड्न जरुरी छ। 2025 चाहिँ अनि हामी पवित्रताको जीवन जिउने निर्णय गर्न जरुरी छ। 2025 चाहिँ हामी चाहिँ असल जीवन जिउने निर्णय गर्न जरुरी छ। जब हामी यो कुरालाई गर्छौँ नि प्रिय हो, त्यति बेला चाहिँ 2025 तब हाम्रो शान्तमय जान्छ। 2025 तब हाम्रो सुरक्षित जान्छ। 2025 तब हामी सफल हुन सक्छौँ। 2025 तब हामी विजय हुन सक्छौँ। म यो कुरो किन गर्दैछु भनेर भन्दाखेरि नि 2024 प्रभुले मलाई यो मेसेज दिनुभयो है। म धेरै तयारी थिइनँ, तर 2024मा भजन सङ्ग्रह 24 प्रभुले मलाई दिनुभयो। अनि मैले सरर पढेर म गएँ। अनि जब पुलपिटमा एउटा चर्चमा म उभिएँ अनि त्यहाँबाट वचन बोलिराखेको थिएँ, अनि त्यो वचनले चाहिँ यति धेरै मलाई नै छुइराखेको थियो, यति धेरै मलाई नै छुइराखेको थियो। अनि मैले त्यही समय निर्णय गरेँ, प्रभु 2025 चाहिँ म तपाईँसँग हिँड्छु। म धेरै सालहरू फेलियर भएँ प्रभु, म धेरै सालहरू चाहिँ म अशान्तिमा जीवन जिएँ होला प्रभु, म धेरै सालहरू चाहिँ म चाहिँ सफल बनिनँ प्रभु, धेरै सालहरू म स्ट्रगलमा जिएँ, तर अब म 2024 अब यो वचनलाई लिएर अब म तपाईँसँग हिँड्ने निर्णय गर्छु है, म तपाईँसँग हिँड्ने चाहना गर्छु अनि तपाईँसँग हिँड्ने चुनाव गर्छु भनेर जब मैले यो कुरोलाई लिएर अगाडि बढेँ नि प्रिय हो, अनि म चाहिँ आशिषित हुँदै गएँ, म आशिषित हुँदै गएँ, म सफल हुँदै गएँ है। म 2024 मेरो जीवनमा उतार चढाव आएन भनेर भन्दिनँ। 2024मा म धेरैचोटि फेलियर भयो भनेर म के अरे भन्दिनँ, म सफलै मात्रै भएँ भनेर भन्दिनँ है। थुप्रो कुरोहरू आयो मेरो जीवनमा, तर म धेरै जसो चाहिँ है परमप्रभुले दिएका कुराहरू त्यो कुरोलाई मैले रिसिभ गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ म सफल बन्न पुगेँ, म आशिषित बन्न पुगेँ। 2024लाई फर्केर हेर्दाखेरि म यति धेरै आशिषित छु, म यति धेरै सफल भएको छु, म यति धेरै सुरक्षित भएको छु। किन भन्दाखेरि चाहिँ किनभने मैले यो जीवन चाहिँ उहाँसँग जिउने निर्णय गरेँ, उहाँको उपस्थिति खोज्ने निर्णय गरेँ। अनि प्रभुको वचनले भनेको छ 24:6 पदमा, है, यो पुस्ता चाहिँ तिनीहरूकै हो है। यो पुस्ता चाहिँ सच is the generation भनेको छ of those who seek him. यो पुस्ता चाहिँ तिनीहरूको लागि हो है, जसले चाहिँ उहाँलाई खोज्छ। Who seek him, who seek your face, God of Jacob भनेको छ। सो हामीले जरुरी रहेछ हामीले उहाँलाई खोज्न, उहाँको उपस्थितिलाई खोज्न, उहाँको मुहारलाई खोज्न जरुरी रहेछ। अनि हामी उहाँको मुहारलाई खोज्ने निर्णय गर्छौँ, उहाँको उपस्थितिलाई खोज्ने निर्णय गर्छौँ नि, तब हामी चाहिँ पवित्रताको जीवन जिउन जरुरी छ। तब हामी चाहिँ असल जीवन जिउन जरुरी छ। मजाको लेखेको छ यहाँनिर, परमप्रभुको उपस्थिति डाँडामा, पर्वतमा भनेको चाहिँ परमप्रभुको उपस्थितिमा को आउन सक्छ त है? उहाँको पवित्र स्थानमा को बेला अर्थात् परमेश्वरको नजदिक को जान सक्छ त है? जसको हात सफा छ, ऊ जसको हृदय चाहिँ शुद्ध छ। अब हामीले चाहिँ पवित्रताको जीवन जिएर हृदयलाई चाहिँ शुद्ध बनाउन जरुरी रहेछ। म चाहन्छु हामी सबै मिलेर यो कुरा गर्न सक्छौँ। 2024मा हामीले क्षमा नदिएको व्यक्तिहरूलाई अब यसरी सुरु गर्न सक्छौँ। 2024को अन्तिममा त्यो व्यक्तिहरूलाई क्षमा दिएर है, त्यो व्यक्तिहरूलाई माफ गरिकन हामी अगाडि बढ्न सक्छौँ है। अनि हाम्रो हृदयलाई शुद्ध बनाउन सक्छौँ है। अनि हामी व्यर्थको कुराहरूतिर मन लगाएर होइन है, अब चाहिँ प्रभुको कुराहरूलाई प्रभुको उपस्थितिमा गएर, प्रभुको उपस्थितिमा बसेर प्रभुको आवाज सुन्ने कुराहरूतिर है जान जरुरी छ है। प्रकाश 3:20 प्रभु मसँग बोलिराख्नु भएको थियो, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यो भित्र आउनेछु, उसँग म भोजन गर्नेछु। त्यहाँबाट प्रभु मसँग बोलिराख्नु भएको थियो है। प्रभु चाहिँ ढोकामा उभिएर, अनि वास्तवमा यो वचन चाहिँ हामी धेरैचोटि है, हामी अगुवाजनहरू धेरैचोटि प्रचार गर्दाखेरि हामी अन्य जाति या प्रभु नपाएको व्यक्तिहरूलाई, क्रिस्चियनहरूलाई हामीले प्रचार गर्दाखेरि हामीले त्यति बेला युज गर्ने भर्स धेरैचोटि, तर यो एउटा मण्डलीलाई भनेको वचन हो है, मण्डलीलाई भनेको वचन हो यो। अनि त्यो मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ, म ढोकामा उभिएर घचघच। कतिचोटि म धेरै सक्ड अनि सरप्राइज भएँ, किन भन्दाखेरि प्रभुले प्रकाश 3:20 यदि तपाईँले वचनलाई हेर्नुहुन्छ भने अनि स्पष्ट रूपमा लेखेको छ कि यो मण्डली चाहिँ परमेश्वरले उहाँलाई भन्दै हुनुहुन्छ, लाउडिसियाको मण्डली है, हेर म ढोकामा उभिएर घचघचाउँछु, उभिन्छु अनि घचघचाउँछु। मण्डलीलाई भन्दै हुनुहुन्छ। वास्तवमा हेर्दै गर्दाखेरि चाहिँ मण्डली भित्र छ, येशू ख्रीष्ट बाहिर छ। किन लाउडिसिया मण्डली धेरै धनी है, लाउडिसिया मण्डली सबै कुरोमा सम्पन्न। धेरैचोटि लाउडिसिया मण्डलीलाई लाग्यो कि है हामी यति सम्पन्न छौँ, यति धेरै धनी छौँ है, हामीलाई केही पनि चाहिँदैन है। कतिचोटि त उनीहरूले के सोच्यो, हामीलाई परमेश्वर यीशु ख्रीष्ट पनि चाहिँदैन है, हामी त सबै कुरा हामी आफै गर्न सक्छौँ। किनभने रिचेस्ट चर्च थियो लाउडिसिया चर्च। अनि के भयो त, प्रभुले भन्दै हुनुहुन्छ, मण्डली तिम्रो विरुद्धमा मेरो एउटा यस्तो कुरो छ, त्यो चाहिँ के हो भन्दाखेरि है, म चाहिँ बाहिर छु, म मण्डलीको ढोकालाई ढकढक्याउँछु। हेर्नुहोस् है, चर्चलाई भन्दैछ यहाँनिर, ढोकालाई ढकढकाउने कुरोहरू त मैले अघि भनिहालेँ है, प्रभु नचिनेको व्यक्तिहरूलाई हो नि त है, प्रभुले ढकढकाउनुहुन्छ। तर यहाँनिर क्रिस्चियन इसाईहरूलाई नै, यहाँनिर मण्डलीलाई नै भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर खोलिदिनु। हेर्नुहोस् है, सबै लाउडिसियाको मण्डलीले प्रभुको स्वर सुन्ने होइन रहेछ है। त्यहाँ कोही छ भने है, सुन्ने चाहना गर्नेहरू, प्रभुको आवाजलाई सुन्ने चाहना गर्नेहरूले आवाज सुनेर ढोका खोलिदियो भने म त्यो भित्र आउनेछु, ऊ भित्र आउनेछु अनि उसँग म भोजन गर्नेछु। बडो शक्तिशाली कुरो। धेरैचोटि हामी उहाँको आवाज सुन्ने ठाउँमा पनि आइपुगेको छैन होला इसाईहरू, हामी प्रभुका जनहरू है। उहाँको आवाज सुन्ने ठाउँ, ढोका खोलिदिनु परै जाओस्, उहाँको आवाज सुन्ने ठाउँमा पनि आइपुगेको छैन होला है। तर आज प्रभुले भन्दै हुनुहुन्छ, मेरो आवाज सुनेर ढोका खोलिदियो। कतिजना चाहिँ आवाज सुनेर ढोका खोल्ने अवस्थामा आइपुग्नु भएको छ होला, तर येशू ख्रीष्टलाई चाहिँ अलिक परै राख्नु भएको छ होला। तर आज चाहिँ प्रभु येशू ख्रीष्टको आवाजलाई सुनेर अनि ढोका खोलिएर उहाँको लागि खोलेर अनि उहाँलाई चाहिँ भित्र निम्त्याउनु आवश्यकता छ। अनि जब हामी यो गर्छौँ नि, उहाँ हामीसँग भोजन गर्नुहुन्छ। प्रभु मसँग यो कुरोहरू बोलिराख्नु भएको थियो अनि मैले प्रभुको घनिष्ठताको कुरोहरूलाई थाहा पाइराखेको थिएँ प्रिय। सो 2025 हाम्रो लागि आशिषित पक्कै नै छ है। 2025 हाम्रो लागि शान्तिमय छ, सम्पन्नताहरू छ। 2025 हामीले विजय प्राप्त गर्न सक्छौँ। तर यति नै हो, जब हामी अन्टिल एन्ड अनलेस, जबसम्म हामीले उहाँको मुहारलाई खोज्दैनौँ है, जब हामी उहाँलाई खोज्दैनौँ, उहाँको आवाजलाई सुन्दैनौँ, उहाँको उपस्थितिमा जाने हामीले चाहना गर्दैनौँ, उहाँको घनिष्ठतामा जीवन जिउने निर्णय गर्दैनौँ हामी, तबसम्म चाहिँ हामी सफल हुन सक्दैनौँ प्रिय। सो आज सफलताको कुञ्जीहरूमा यो चारवटा कुरा मैले तपाईँलाई बताइराखेको थिएँ है। यूहन्ना 14 त्यसको 27 भन्दछ, म तिमीलाई यस्तो शान्ति दिन्छु जो संसारले दिन सक्दैन। पवित्र आत्माबाट पाउने शान्ति संसारको यावत थोकहरूले दिन सक्दैन। धन सम्पत्ति, गाडी घोडा, घर बिल्डिङले दिन सक्दैन। तर त्यो साँचो शान्ति चाहिँ पवित्र आत्माद्वारा आउने शान्ति चाहिँ है येशू ख्रीष्टद्वारा आउँछ। अनि हामी है मुहानदेखि हामी टाढो गएर हुँदैन प्रिय है। मुहान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। Jesus is the source of everything. येशू ख्रीष्ट सबै कुरोको स्रोत हुनुहुन्छ। God is the source of everything है। परमेश्वर यहोवा चाहिँ सबै कुरोको स्रोत हुनुहुन्छ। अनि हामी उहाँसँग नै जीवन जिउने चाहना जब हामी गर्छौँ नि प्रिय, हामीले त्यो साँचो शान्तिलाई प्राप्त गर्छौँ। म भन्दिनँ 2025मा तपाईँलाई सबै कुरो ठिक हुन्छ। तपाईँ विभिन्न प्रकारको परिस्थितिबाट भएर जानुहुन्छ। भजन सङ्ग्रह 24:23मा तपाईँ आउनुहुन्छ, अलिकति माथि दाउदले भन्दछ है, बडो मजाको कुरा गर्दछ है। म तपाईँलाई अलिकति पढ्न चाहन्छु। 24 भजन सङ्ग्रह 23को 4 पद, घोर अन्धकारमा है मैले हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन। बडो मजाको लेखेको छ है भजन सङ्ग्रह 23मा है। Even though I walk through the darkest valley, I will fear no evil. साँचो शान्ति यहाँनिर छ है। म चाहिँ म डराउँदिनँ, म कुनै खराबीदेखि म डराउँदिनँ, किनभने मुनि लेखेको छ, for you are with me, your rod and your staff, they comfort me. हेर्नुहोस् त, बडो मजाको कुरा छ यहाँनिर। सो 2025मा थुप्रो उतार चढाव आउँछ होला तपाईँ र मेरो जीवनमा, तर है साँचो शान्ति त्यति बेला पनि प्रभुले तपाईँको शान्ति चाहिँ, तपाईँ भित्रको त्यो शान्ति चाहिँ कुनै कुरोले पनि चोर्न सक्दैन। आमेन, हालेलुया। कुनै कुरोले पनि चोर्न सक्दैन प्रिय। म यो कुरोलाई तपाईँको जीवनमा आशिष बोल्न चाहन्छु। अनि सुरक्षा, भजन सङ्ग्रह 46को 1, मलाई साह्रो मनपर्ने वचन, भजन सङ्ग्रह 46, सङ्कष्टमा अति नै सजिलोसँग पाइने सहायक है। भजन सङ्ग्रह 27को 5ले पनि बडो मजाको लेखेको छ, म अलिकति पढ्न चाहन्छु। किनकि आपतको दिनमा उहाँले मलाई उहाँको मण्डपमा लुकाइराख्नुहुन्छ, आफ्नो पवित्र वासस्थानको गुप्त स्थानमा उहाँले मलाई लुकाउनुहुन्छ, उहाँले मलाई चट्टानमाथि चढाउनुहुनेछ। आमेन। हेर्नुहोस् है, जब हामी उहाँमा भर पर्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, उहाँसँगको घनिष्ठतामा जान्छौँ नि, 2025मा प्रभुको सुरक्षा हामीले प्राप्त गर्छौँ। 2025 हाम्रो जीवनमा जस्तो सुकै डरलाग्दो किन नहोस्, थुप्रो व्यक्तिले अगमबानी गर्यो होला, थुप्रो व्यक्तिले भन्यो होला 2025मा अझै ठुलो ठुलो कुरा हुन्छ, तर तपाईँ र हामी डराउने छैनौँ। किनभने परमप्रभुले चाहिँ तपाईँ र मलाई हाम्रो आपतको दिनमा चाहिँ उहाँले हामीलाई उहाँको मण्डपमा, उहाँको उपस्थितिमा हामीलाई उहाँले लुकाउनुहुन्छ र उहाँको पवित्र स्थानको त्यो गुप्त स्थानमा उहाँले हामीलाई लुकाउनुहुन्छ अनि उहाँले हामीलाई चट्टानमाथि चढाउनुहुन्छ। आमेन। सो 2025को सुरक्षा चाहिँ हाम्रो परमप्रभु नै हुनुहुन्छ, हाम्रो परमेश्वर नै हुन्छ। सफलता 2025को सफलता परमप्रभु हुन्छ। बाइबलमा तपाईँले हेर्नुहुन्छ भने यति धेरै प्रतिज्ञाहरू छ। प्रभुले भन्नुहुन्छ, म तिमीलाई दिन्छु, म तिमीलाई छोड्दिनँ, म तिमीलाई सम्हाल्छु, म तिमीलाई धनदेखि लिएर सुरक्षादेखि लिएर पदोन्नतिदेखि लिएर सबै कुरो बाइबलमा। मैले यो किन खण्ड कोट गरिनँ भन्दाखेरि सफलताको असंख्य असंख्य पदहरू छन् बाइबलमा, असंख्य च्याप्टरहरू छ बाइबलमा। होल बाइबलले चाहिँ सफलताको कुरोहरू गरेको छ, होल बाइबलले प्रस्पेरिटीको कुराहरू गरेको छ है। मैले त्यहाँले पार्टिकुलर भर्स ल्याइनँ। यति धेरै परमेश्वरको प्रतिज्ञाहरू छ, प्रमिसेसहरू छ। त्यो प्रतिज्ञा र त्यो प्रमिसेसहरू तपाईँ र मेरो लागि हो।
सो 2025 को सफलता चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। 2025 को सफलता स्वयं यहोवा हुनुहुन्छ। त्यही कारणले हामी जरुरी छ उहाँसँग टाँसिन। अनि 2025 को चाहिँ विजय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो लागि। हाम्रो लागि 2025 को हाम्रो विजय चाहिँ, हाम्रो विजयको झन्डा चाहिँ यहोवा निस्सी हुनुहुन्छ प्रिय है। यहोवा निस्सी हुनुहुन्छ है। हाम्रो परमेश्वरको नाम थुप्रो नामहरू छ, अल शदाई, अदोनाई, यहोवा निस्सी, यहोवा राफे, यहोवा मकेदले, सब थुप्रो नामहरू छन्। त्यसमा यहोवा निस्सी, यहोवा निस्सी हाम्रो झन्डा। जसरी एउटा व्यक्ति, एउटा पर्वत आरोही धेरै माथि टाकुरामा जान्छन् अनि उसले धेरै दिनको, धेरै महिनाको प्रयासमा ऊ धेरै माथि टाकुरामा पुग्छ, माउन्ट एभरेस्टमा पुग्छ अनि उसले आफ्नो देशको झन्डालाई गाड्छ अनि त्यो चाहिँ एउटा विजयको प्रतीक हो। भनेपछि चाहिँ हाम्रो झन्डा चाहिँ हाम्रो यहोवा हुनुहुन्छ। आमेन। हाम्रो यहोवा झन्डा चाहिँ यहोवा निस्सी हुनुहुन्छ, हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु 2025 को अनि हाम्रो विजय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। 2025 को हाम्रो विजय चाहिँ हाम्रो यहोवा नै हुनुहुन्छ। तर बशर्त यही हो कि हामी चाहिँ के त हामीले यो निर्णय गरेका छौँ त, हामी उहाँको पर्वतमा जाने निर्णय गरेका छौँ त, को उक्लन सक्छ? पवित्र स्थानमा जाने निर्णय गरेका छौँ त उहाँसँग है। के हामीले यो निर्णय गरेका छौँ? प्रभु म 2025 मा अब मेरो सम्पूर्ण है मेरो कमजोरीहरूलाई है म यहाँ बलिदान दिकन, म कमजोरीहरूलाई छोडिकन है मेरो आफ्नो चाहना र आफ्नो इच्छाहरूलाई मारिकन प्रभु अब म 2025 मा चाहिँ म अब तपाईँसँग हिँड्छु अनि म तपाईँसँग हिँड्छु अनि तपाईँको कुरा, तपाईँको आवाजलाई सुन्छु अनि म तपाईँको कुराहरूलाई खोजी गर्छु भन्नुहुन्छ भने चाहिँ, किनभने यो कुरा गर्नुहुन्छ भने चाहिँ किनभने तपाईँ बाइबलभित्र नै हुनुहुन्छ। किनभने यो पुस्ता चाहिँ हेर्नुहोस् त, such is the generation of those who seek him. यो पुस्ता चाहिँ के हो? परमप्रभुलाई खोज्ने पुस्ता हो। हाम्रो बेङ्गलोर प्रिन्टमा यसरी लेखेको छ, उहाँको खोजी गर्ने पुस्ता यही हो भनेको छ। टिबिएसले अझै मजाको भनेको छ, यो पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्दछन्। आमेन। म तपाईँलाई आशिष बोल्न चाहन्छु। 2025 नयाँ सालमा परमेश्वरको थुप्रो आशिषहरू बोल्न चाहन्छु। अनि तपाईँहरूलाई परमेश्वरको शान्ति 2025 मा शान्ति आएको बोल्न चाहन्छु, सुरक्षा आएको, सफलता आएको र विजय आएको बोल्न चाहन्छु। अनि म यो विश्वास गर्छु है, हामी 2025 मा चाहिँ एउटा नयाँ भइकन, यहेजकेल 36:26 भन्छ है, म चाहिँ तिमीलाई एउटा यस्तो हृदय दिन्छु, तिम्रो ढुङ्गाको हृदय निकालेर तिमीभित्र एउटा यस्तो हृदय हालिदिन्छु, मासुको हृदय, अनि त्यसले चाहिँ तिमीले मेरो व्यवस्थालाई पालना गर्छौ, मसँग हिँड्छौ, मेरो उपस्थितिमा जिउँछौ, मेरो आवाजलाई सुन्ने ठाउँमा तिमी आउँछौ है। अनि म आशा गर्छु थुप्रो व्यक्तिहरू है, थुप्रो व्यक्तिहरू अब हामी थुप्रो जनाहरू चाहिँ है, भिडको भिड हामी चाहिँ प्रभुको आवाज सुनेर ढोका खोलिदिने अनि उहाँलाई आफ्नो हृदयमा निम्त्याउने अनि उहाँसँग भोज गर्ने ठाउँसम्म हामी आइपुग्छौँ। प्रिय, म यो कुरालाई विश्वास गर्छु। 2025 तपाईँहरू नै, 2025 तपाईँ शैतानले 2024 मा खोसेको, शैतानले खोसेको हाम्रो धन खोसेको, शान्ति खोसेको, 2025 मा हाम्रो 24 मा हाम्रो सुरक्षा खोसेको, हाम्रो सफलता खोसेको, विजय खोसेको, सबै हाम्रो इज्जतहरू खोसेको, सबै कुरा प्रभुले 2025 मा रेस्टोर गर्नुहुन्छ। परमप्रभुले फर्काउन चाहनुहुन्छ। तर बशर्त यति हो, शैतानलाई इन्कार गरिकन हामी येशू ख्रीष्टको पछि लागौँ। शैतानको सबै झुटलाई हामीले त्यसको झुटलाई नपत्याएर चाहिँ हामी चाहिँ अब सुरक्षित, आशिषित, सफल र विजय हुनको लागि र शान्तिको जीवन जिउनको लागि हामी 2025 मा येशूसँग हिँडौँ। May God bless you all. परमप्रभुले तपाईँलाई आजको वचनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।